ज्यू साथै सम्पूर्ण उपस्थित सहृदय र प्रियजनहरूमा म हार्दिक नमन गर्दछु। आज हामी बृहत विशेष महत्त्वपूर्ण सन्दर्भमा भेला भएका छौँ। आज हामीले यो सत्ता र सत्ता केन्द्रित विभिन्न राजनीतिक दलबाट वाक्क भएर हाम्रो मौलिक जरेकिलोमा हाम्रो नेपालको केन्द्रीयता स्थापित गर्ने उद्देश्य र हाम्रो मौलिक संस्कार संस्कृति सभ्यतालाई
भयो नि, हाम्रो उयो गरिहालियो नि।
अब ताल्नु हुँदैन, निभेपछि ताल्नु हुँदैन।
पुनर्स्थापना गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हजारौँ मान्छेहरूको मौलिक जरेकिलो पार्टीमा आउने क्रम बढिरहेको छ। हजारौँ मान्छेहरू आबद्ध भइरहनु भएको छ यस मौलिक जरेकिलो पार्टीमा नेपालको केन्द्रीयता स्थापित गर्ने क्रममा। भने अर्कोतिर हामीले धेरै समय पछाडि एक आपसमा सत्सङ्ग गर्ने मौका पाएका छौँ र जोडिने पनि मौका पाएका छौँ। त्यस्तै आज हामी अर्को विशेष सन्दर्भमा पनि भेला भएका छौँ भन्ने कुरा अघि नै हाम्रो महासचिवज्यूले प्रकाश पारिसक्नु भएको छ। हाम्री प्रेरणाकी स्रोत आदरणीय पवित्र बजगाईज्यूले हामीलाई विदेशमा बसेर भए पनि हामीलाई हौसला प्रेरणा दिएर सधैँभरि देश र जनताको लागि झकझकाइरहनु भएको थियो र झकझकाइरहनुहुन्छ आजका दिनमा पनि र भोलिका दिनमा पनि। उहाँ हामीलाई सबैप्रति समर्पित रहनुहुने आदरणीय दिदी पवित्र बजगाईज्यूको शुभ जन्मोत्सवमा 1 नम्बर प्रदेश समितिको तर्फबाट सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना साथै उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। उहाँले शुभ जन्मोत्सवको अवसरमा 1 नम्बर प्रदेशलाई विशेष उपहार पनि पठाउनु भएको छ। त्यसको लागि उहाँप्रति फेरि पनि आभार व्यक्त गर्दछ। त्यस्तै हामीले पुनर्जागरण गर्ने क्रममा हाम्रा मरिसकेका हाम्रा परम्पराहरूलाई फेरि पनि पुनः रूपमा जागृत गराउने सन्दर्भमा र नेपालको केन्द्रीयता स्थापित गर्ने क्रममा र नेपाललाई वैश्विक संरचनामा अग्रणी बनाउने अभियानमा जुन हामी जसरी जोडिएका छौँ त्यो महाअभियानका महानायक आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूप्रति पनि म हार्दिक नमन गर्दछु। उहाँले देखाउनु भएको बाटोमा हामीले हिँड्नु हो भने हाम्रो उद्देश्य प्राप्तिमा पक्कै पनि ढिलाइ हुने छैन। त्यस्तै आज यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सहृदयजनहरूप्रति म भित्री मनबाट विशेष रूपमा म आफ्नो व्यक्तिगत तर्फबाट र प्रदेश समितिको तर्फबाट सबैमा स्वागतम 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 गर्दै म अन्त्यमा के भन्न चाहन्छु भने दुई अक्षरमा भन्छु म। आमन्त्रम अक्षरम नास्ति नास्ति मूलो मनौषधम अयोग्य पुरुषो नास्ति यो जपस्तत्र दुर्लभ। मन्त्र नहुने अक्षर हुँदैन र औषधि नहुने बिरुवा हुँदैन र योग्यता नहुने कोही मान्छे हुँदैन। त्यसैले हामी सबैले आफ्नो योग्यतालाई चिनौँ, आफ्नो ठाउँबाट हामीले सकेको प्रयास गरौँ र नेपालको केन्द्रीयता स्थापित गर्ने क्रममा हामी सबैले दत्त चित्त भएर एकजुट भएर लागौँ भने पक्कै पनि हामी अवश्य सफल हुनेछौँ भन्दै फेरि पनि यहाँहरू सबैमा स्वागतम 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 गर्दै म आफ्ना दुई शब्दहरूलाई यहीँ विश्राम दिन्छु। हस्त, जय जरेकिलो, जय स्वदेश।
धन्यवाद।